हेलो नमस्ते, it's me Saroj Limbu, welcome to my vlog होइन। आज पनि हाम्रो निर्माणाधीन किचनको दामी पारामा निर्माणाधीन किचनको अवस्था देखाउनको लागि म चाहिँ च्याट्ट चुट्ट गरेर यसरी उपस्थित भइसकेको छु होइन। दामी पारामा हेरिसक्नु भएको छ डे 1 र डे 2मा कस्तो किचन बनिन्छ होइन। कडा तरिकाले ढुङ्गा सुङ्गा लगाएर कडा तरिकाले किचन बनाउँदैछु, त्यो त देखिसक्नु भएको छैन तपाईँहरूले। अनि अब डे 3 र डे 4को कामहरू पनि म देखाउनेछु नि, त्यसको लागि आज म चट्ट यस्तो पाराले उपस्थित भइसकेको छु। अनि त्यसैले च्यानल सब्सक्राइब गर्नु हाम्रो किचन चिङ्गु भ्लग हो नि त, चिङ्गु भ्लग बस्ने किचन कस्तो बनिन्छ फाइनली होइन, त्यो देखाउनेछु। अनि त्यसको लागि तपाईँहरूले च्यानललाई चाहिँ टक्क पाराले यस्तो हुन्छ नि, त्यो सब्सक्राइब यस्तो यस्तो लेखेको हुन्छ नि, त्यो स्पेलिङ पनि आउँदैन, त्यो सब्सक्राइब लेखेको ड्याङ कि ड्याङ ठोकिदिइहाल्नु नि, घन्टी सन्टीलाई बजाइदिइहाल्ने हो होइन। इलाममा घन्टी हारेको तर पनि के छैन, इलाम घन्टी सन्टी बजाइदिइहाल्यौँ, घन्टी सन्टी बजाइदिउँ। अनि त्यसको लागि म चाहिँ टक्क देखाउनु गइरहेको छु किचनको, हाम्रो निर्माणाधीन किचन राम्रो हुनु पऱ्यो नि त भन्ने हो। तपाईँहरूले डिजाइन दिनु पऱ्यो कि यहाँ आवश्यक पऱ्यो नि त, यहाँ डिजाइन दिनुपर्ने आवश्यक पऱ्यो तपाईँहरूले, त्यो डिजाइन पनि दिनु होला। अनि म चाहिँ टक्क यस्तो पाराले गइरहेको छु है त। चिङ्गु भ्लग बस्ने किचन राम्रो हुनु परेन त भनौँ त कमेन्टमा। अनि त्यसरी पनि तपाईँहरूले पनि डिजाइन दिनु पऱ्यो, यहाँ आवश्यक पऱ्यो तपाईँहरूको ल। अनि हाम्रो निर्माणाधीन किचनको डे 3 र डे 4को काम चाहिँ म चाहिँ देखाउनु छ है त। टक्क यस्तो छ, यो पर देखिएको किचन चाहिँ हाम्रो पुरानो किचन हो नि त होइन। पुरानो किचन चाहिँ यस्तो छ होइन, केटा हो होइन, केटा हो होइन। मेरो पुरानो किचन चाहिँ यस्तो छ नि त। अनि पुरानो किचनमा यस्तो छ नि त। अनि यहाँ सजिँदैन नि त हाम्रो पछि गर्लफ्रेन्डहरू, हाम्रो पछि बुढीहरू होइन, सजिँदैन। त्यसरी नयाँ किचन बनाएको है। दाजुको बिहे गर्ने बेला भयो अनि त्यसरी नयाँ किचन बनाएको त होइन। यो किचनमा को को सजिन्छ भन्नु है, कमेन्टमा लेख्नु त को को यो किचनमा बस्नु तयार छ। अनि यो किचन चाहिँ अलिकति सानो पनि भएर हो, खासमा चाहिँ सानो भएर हो, विशेष चाहिँ त्यसको विशेष उद्देश्य सानो भएर हो। अनि त्यसपछि अब नयाँ किचन चाहिँ हाम्रो यता तरिकाले यस्तो तरिकाले ढक्क यहाँ निर्माण भइसकेको छ नि त। यो चाहिँ घोडा हो, यहाँ चाहिँ घोडा चढेर यहाँ चाहिँ यसो रन्डा सन्डा हाल्छ, रन्डा यो चाहिँ हाल्ने हो। यो काठलाई चट्ट चिलाउने काम गर्छ, चिलाउने काम चाहिँ यो चाहिँ घोडा यस्तो तरिकाले चाहिँ बनाएको छ। अनि किचन चाहिँ यस्तो तरिकाले निर्माण भइरहेको छ है त। यहाँ कम त खर्च भइसकेको छैन, किचन यस्तो तरिकाले निर्माण भइसकेको छ होइन। यस्तो छ है त मेरो किचन होइन। चिङ्गु भ्लग बस्ने किचन, निर्माणाधीन किचन अत्यन्तै कडा तरिकाले बनिरहेको छ। यहाँ पहिला डिजाइनर पढ्नु पर्छ, अन्त त कडा इन्जिनियर गरिन्थ्यो होला, डिजाइन गरिन्थ्यो होला, आर्किटेक्ट गरिन्थ्यो होला। म्यानेजमेन्ट पढ्यो, म्यानेजमेन्ट किन पढेको थाहा छ? पछि यतिका जमानामा अलिक उमेरमा धेरैवटा गर्लफ्रेन्ड बनाइन्छ, अनि म्यानेज गर्नु सजिलो हुन्छ म्यानेजमेन्ट पढ्दा भनेर पढेको म्यानेजमेन्ट। अहिले गर्लफ्रेन्ड पनि खासै धेरै छैन, त्यसरी गर्दाखेरि गाह्रो छ। म्यानेजमेन्ट पढेको बेकाम भइरहेको छ है मेरो चाहिँ होइन। साथी हो, चिङ्गु भ्लगको किचन चाहिँ यस्तो बनिरहेछ, सबैजनाले हेरिदिनु डिजाइन यहाँ के गर्दा कस्तो हुन्छ, कता कता के के झ्याल कता कता निकाल्नु पर्ने होइन, स्टोर रुम कता, डाइनिङ रुम कता, अनि पकाउने रुम कता होइन। तपाईँहरूले यस्तो गर्नु पऱ्यो नि त, डिजाइन दिनु पऱ्यो, यहाँ आवश्यक पऱ्यो, सहयोग मागेको ल। किचन चाहिँ यस्तो तरिकाले बनिरहेछ नि होइन। अनि अब यो काठहरू कम त महँगो छ, यो कटुसको काठ हो। कटुसको काठ भनेको अहिले भनेको लगभग 80-90 रुपियाँ फिटमा, 90 रुपियाँ एक फिटको 80-90 रुपियाँ फिट भन्छ। अनि त्यो चाहिँ अनि कम त यहाँ काठ गइसकेको छ, पैसा कति धेरै गइसकेको छ होइन। बुवा हजुरको पैसा चाहिँ अब त्यस्तो त्यस्तै हो, के छ त अनि। अब यहाँ चिङ्गुको चिङ्गुनीहरू बस्ने किचन है यो चाहिँ। सुई यस्तो छ किचन। कस्तो जानु भयो हाम्रो?
ओपी छ, ओपी।
हँ?
ओपी।
यहाँ को बस्ने किचन हो यो?
गेस्ट बस्ने हो।
चिङ्गुनीहरू हो है तेरिका। चिङ्गु भ्लग हो नि त, चिङ्गु भ्लगको चिङ्गुनीहरू बस्ने किचन यस्तो तरिकाले बनिरहेको छ होइन। म यसलाई मुनिबाट पनि देखाउँछु हामीले, किनकि यसलाई चाहिँ अति स्ट्रङ तरिकाले, पक्का बलियो मजबुत तरिकाले, पछि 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 म बुढो हुन्जेलसम्म खप्ने तरिकाले जस बनाइँदैछ। यो ढुङ्गा टक्क ढुङ्गा पनि हामीले बोक्यौँ अस्ति डे 1 र डे 2मा मैले ढुङ्गा बोकेकोहरू त देखेँ नि, तर जस वालहरूको देखाएको। अनि वाल पनि यस्तो तरिकाले बनेको छ होइन, यस्तो छ। अनि यस्तो तरिकाले किचन बनिँदैछ। यहाँ मुनिदेखि वाल दिएको छौँ, वाल पनि 3 स्टेप दिएको छौँ क्या, यो 3 स्टेप वाल छ यसरी। यहाँ मुनि, यो मुनिको स्टेपको वाल हो यो चाहिँ, यो। अनि यहाँ स्टेप काटेको छ है। अनि यो सेकेन्ड स्टेपको भनेको यहाँ चाहिँ सेकेन्ड स्टेप यहाँसम्म छ, अनि सेकेन्ड स्टेप यहाँसम्म छ यी, अनि थर्ड स्टेप त्यो माथिको, अनि त्यहाँ माथिबाट चाहिँ किचन यस्तो बनेको छ होइन, यस्तो छ नि त। अनि हाइट किचन हो, चिङ्गु भ्लग बस्ने किचन हो। अनि डे 3 र डे 4को काम हो आज यो चाहिँ। नि अब म डे 5को कामहरू पनि तपाईँहरूलाई देखाउने छु, त्यसैले च्यानल चाहिँ सब्सक्राइब गर्नु पऱ्यो त। फाइनली हाम्रो किचन अन्तिमसम्म आइपुग्दा कस्तो तरिकाले निर्माण हुन्छ होइन, त्यो देखाउनको लागि तपाईँ त्यो हेर्नको लागि पनि म देखाउँछु, जसरी पनि हेर्नु पऱ्यो नि त होइन। अनि त्यसको लागि तपाईँहरूले च्यानल चाहिँ ड्याङ ड्याङ सब्सक्राइब हानिदिइहालौँ।
वाल कस्तो छ, वाल पनि भनौँ त, यो 3 स्टेप वाल कस्तो छ, कडा देखिरहेको छ नि होइन। अनि त्यो माथि सबै काठहरू हो, काठ पनि फेरि साह्रै महँगो रहेछ अहिले नि। तर यो काठहरू हाम्रै आफ्नै, हामीले अब पहिल्यै धेरै काठहरू स्टोर गरिरहेको थियौँ, अनि त्यसो गर्दा त्यति साह्रो धेरै यस्तो भएको छैन। तर अब फुटको 80 रुपियाँले हिसाब गरौँ न, अनि एक फुटको 80 रुपियाँ कटुसको काठ। अनि यहाँ कतिजना कटुसको काठ गइसक्यो। डे थ्रीसम्म आइपुग्दा यस्तो भएको छ, खर्च पनि त्यस बवालै आइरहेको छ, किचन जस राम्रो हुन्छ होइन, चट्ट पाराले यस्तो छ है डे थ्रीको काम है त। अनि अब डे 4, डे 5, डे 6 हुँदै हुँदै किचन कम्प्लिट भएसम्मको भ्लग हेर्नुको लागि पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुपर्ने त हुन्छ हुन्छ होइन, अनि त्यसो गरिदिनु होला है त। यस्तो छ। पमगरे पमगरे सा। पर चिङ्गु भ्लगको किचन, त्यो कुखुरा आइहाल्यो, दामी सिन झिकिदियो भने त फेरि त्यो कुखुरालाई भरे म मासु मारिदिन्छु। चिङ्गु भ्लग बस्ने, चिङ्गु बस्ने किचन यस्तो बनिँदैछ यो परको होइन, स्वाइँ यस्तो बनिरहेछ। डे थ्रीसम्म आइपुग्दा, डे थ्री र डे फोरसम्म आइपुग्दा किचन यस्तो तरिकाले बनेको छ है त। त्यसैले डे थ्री डे फोरको कामहरू देखिहाल्नु होइन। अब डे थ्री र डे फोर काम यस्तो छ, यस्तो बनिँदैछ नि त हाम्रो किचन बबाल पारामा बनिरहेको छ। अनि अब यो कम्प्लिटली किचन बनेको पनि त हेर्नु पऱ्यो नि त, म जसरी पनि देखाउँछु नि तपाईँहरूले हेर्नु पऱ्यो ल, अनि माया गरेर हेरिदिनु पऱ्यो होइन। अनि तपाईँहरूले त्यसको लागि चाहिँ च्यानललाई ठ्याक्क ठ्याक्क तरिकाले सब्सक्राइब गरिदिनु होला है त। अनि भन्दै अब डे 5 डे 6हरूको काम पनि देखाउनुहोस्। त्यसैले अब यो डे थ्री र डे फोरको कामहरू चाहिँ म बिदा हुन्छु है त। ल बाई बाई। च्यानललाई सब्सक्राइब गर्नु है चिङ्गु भ्लगको किचन हेर्नुको लागि भए पनि ल। ल बाई बाई।